मेरो गुनासो एसपी साहब र सिडिओ साहबलाई। इलाका प्रहरी कार्यालय दिव्यनगर नामाकरणको प्रस्तावमा अवस्थित छ। त्यो दिव्यनगरमा भवन जग्गा नभएर अथवा कहाँ हो, त्यो अहिले प्रस्तावमा विगत वर्षदेखि छ। र त्यो इलाका प्रहरी कार्यालय दिव्यनगरको अवस्था बारेमा थोरै मेरो जिज्ञासा म सुनाउन चाहन्छु। इलाका प्रहरी कार्यालय दिव्यनगरको एरिया दुई भागमा बाँडिएको छ, एउटा घोल भाग र एउटा टाँडी भाग। र त्यसमा के छ भने अलिकति त्यसमा जनशक्तिको कमीको महसुस पनि छ कि जस्तो लाग्छ मलाई। र अर्को कुरो, प्रहरी कार्यालयमा एउटा यातायातको साधन छ जो कि चनौलीबाट थालिएको भन्छु म चाहिँ। चनौलीमा नयाँ उपलब्ध भइसकेपछि र त्यहाँ दिइएको छ, त्यहाँ काम चलाउनको लागि त्यहाँ एउटा यातायातको साधन कहिलेसम्म उपलब्ध हुन्छ, एसपी साहब र सिडिओ साहबलाई मेरो प्रश्न। र त्यहाँ म विगत जान्ने भएदेखि प्रहरी कार्यालयसँग आबद्ध भइराख्दा विभिन्न सामाजिक सङ्घ संस्था विभिन्न घटनाहरूमा जोडिएर त्यो भवनमा जाँदा मैले के देख्छु भने महिना दिन दुई महिनामा पनि प्रहरी इन्चार्ज परिवर्तन भएको देखेको छु। त्यो प्रहरी इन्चार्ज महिना महिनामा परिवर्तन गर्नुको कारण के? असक्षम बनाइएको हो अथवा असक्षम गराइएको हो अथवा कुनै राजनीतिक दलको प्रभावले हो, त्यो मैले बुझेको छैन। र ज्योतिनगरमा एउटा प्रहरी बिड छ र त्यसको शाखा अमृतनगरमा पनि छ। सँगसँगै तल्लो बेड अलिकति घटना धेरै घट्ने बेड भनेको जितपुर साइडमा हो, त्यहाँ प्रहरी बिट किन बस्न सकेको छैन? त्यहाँ पनि एउटा प्रहरी बिटको आवश्यक छ। र त्यहाँ साधन कहिले आउँछ र प्रहरी जनशक्तिको उपलब्ध कहिलेसम्म?
हजुर, कुरो बुझ्यो ल। जनशक्ति र पनि भनेको थिएँ, यहाँहरूलाई चाहिँ स्पष्ट भइदिनु पऱ्यो कि सबैले एकपल्ट सुन्नुपर्ने कुरो आएको छ है, पुलिसले कसरी काम गरेर शान्ति सुरक्षा दिइरहेको छ भन्ने कुरा। हाम्रो प्रहरीको चितवन प्रहरीको जनशक्ति अहिलेको टोटल भनेको हाम्रो 708 जना, 708 जना हाम्रो जनशक्ति छ। हाम्रो दरबन्दी 850 जनाको हो। 850 जना हाम्रो दरबन्दी नै पुरा छैन यहाँ। र हाम्रो त्यो जनशक्ति कहिलेको भने 2056 सालमा जति बेला हाम्रो चाहिँ चितवनको जनसङ्ख्या जम्मा 5 लाख थियो के, मलाई उठेरै भनेपछि चिन्ता बुझ्ला ल। जति बेला चाहिँ 5 लाख जनशक्ति थियो चितवनको, त्यति बेला हाम्रो चाहिँ प्रहरी जनशक्ति कति थियो त? 708 जना अथवा 850 जना हाम्रो त्यसको लागि चाहिँ मिलाएको जनशक्ति हो। त्यति बेला हाम्रो एकजना प्रहरी बराबर 500 जना पर्थ्यो। अहिले चितवनको जनशक्ति के अरे जनसङ्ख्या बढेर 12 लाख हाराहारी पुगेको छ। अहिले हामीले 78औँ जिल्ला भन्छौँ। हाम्रो पुलिसको जनशक्ति कति हो त? त्यति जति थियो त्यति नै हो। अहिले हाम्रो यहाँको जनशक्ति र गोर्खाको जनशक्ति बराबर हो। पुलिसले त्यही भएर 12 घन्टा गरेर काम गरेर हुने ठाउँमा 18-18 घन्टा काम गरिरहेछ। र अहिलेसम्म त्यस्तो जस्तो ठुल्ठुला घटना हुन दिइएको छैन र घटना घटाउने मान्छेलाई पनि कानुनी दायरामा लिइराखेको छ। यसरी चाहिँ मरिमरि काम गरेको पुलिसलाई खै हामीले धन्यवाद त भनेको छैनौँ। हामी त्यसो खोजी गरिरहेका छौँ। त्यही भएर हामीले अहिले सुरु गरिरहेका छौँ। हामी यहाँहरू चाहिँ सबै चाहिँ बुजुर्ग जनसमुदाय हामी के भन्छौँ भने अब प्रहरीको यो भौतिक स्वरूप देखेर मात्रै शान्ति सुरक्षा होइन, अब यसलाई हामीले चाहिँ यसलाई अलिकति वैज्ञानिकरण गर्नु पऱ्यो के। अब ठाउँ ठाउँमा हाम्रो चाहिँ आदरणीय हाम्रो वडाका चाहिँ वडा अध्यक्षज्यूहरू हुन्छ, ठाउँ ठाउँ अलिकति भल्नरेबल जहाँ जहाँ चाहिँ दुर्घटना हुनसक्छ ती ठाउँहरूमा सिसिटिभी राखिदिउँ। अलिकति हामी सभ्यतातिर पनि उन्मुख हुनु पऱ्यो। यसलाई नोट गर्नुपर्छ हाम्रो आदरणीय अध्यक्षज्यूहरूले। जहाँ जहाँ बढी एक्सिडेन्ट हुन्छ त्यहाँ चाहिँ सिसिटिभी राखिदिउँ त। त्यो सिसिटिभी ल्याएर अनि हाम्रो प्रहरीलाई चाहिँ निगरानी गर्ने प्रहरीको मुलाजिम भोलि चाहिँ हामीलाई अब साह्रै नै चाहिँ समस्या पऱ्यो सहयोग चाहिएको खण्डमा त्यो सिसिटिभीले हामीलाई बचाउँछ। यहाँहरूलाई पनि यहाँहरू फलाना ठाउँमा त सिसिटिभी राखेको भन्ने बित्तिकै त्यहाँ यो ठाउँको मान्छेहरू त अलिक सभ्य छन् है, सुरक्षाको मामलामा अलिकति सिरियस रहेछन् भन्ने हाम्रो पहिचान पनि देखाउँछ। त्यो मैले अलिकति एउटा पोइन्ट चाहिँ क्लिक गरिदिएको मात्रै हो यो। यसको चाहिँ अब यसको लागि चाहिँ हामीले चाहिँ महानगरपालिकामा हामीले चाहिँ अहिले त्यहाँको मेन मेन ठाउँहरूमा हामीले सबै ठाउँमा सिसिटिभी हामीले चाहिँ राखेर हामीले अहिले जिल्ला प्रहरी कार्यालय मार्फत हामीले त्यसको चाहिँ मोनिटरिङ गर्ने व्यवस्था मिलाएको छौँ। त्यस्तै गरेर हाम्रो एरियाहरूमा जहाँ जहाँ चाहिँ त्यस्तो चाहिँ अलिकति एक्सिडेन्ट प्रोन एरियाहरू छ त्यो ठाउँमा सिसिटिभी राखिदिउँ र प्रहरीमा लिएर ल मोनिटर गर्नुहोस्।
भनेर भनिदिउँ त त्यो बाँकी त्यहाँ खटाउनु पर्ने प्रहरी के हुन्छ त? अर्को ठाउँमा हामीले खटाउन सक्छौँ। अघि उहाँ ब्रदरले भनेको ठाउँमा हामीले त्यहाँ अर्को नयाँ युनिट राखौँला। अहिले उहाँले उठाएको कुरालाई नै हामीले नोट गरेका छौँ। त्यो कुरा हाम्रो जिल्ला सुरक्षा समितिबाट पास भएर त्यसको लागि थप मान्छे मागेर हामीले त्यहाँ पनि राख्न सकिन्छ। र अहिले चाहिँ जुन चौकीमा इपर्कामा इन्चार्ज फेरियो भन्ने विषय चाहिँ अलिकति यहाँहरूलाई चाहिँ पिन्च गरे जस्तो, त्यो किन फेरिएको होला भनेदेखि नराम्रो प्रहरीको विकल्प राम्रो प्रहरी भनेको थिएँ नि, तर यहाँ पठाएको नराम्रो प्रहरी भने चाहिँ होइन है। फेरि नराम्रो प्रहरी त चितवनमा बस्नै पाउँदैन, त्यो डाँडो काटिहाल्छ। त्यो प्रहरी राम्रो प्रहरी पठाइएको, राम्रो प्रहरी पनि सबै प्रहरी एउटै हुँदैन नि त। त्यसको भन्दा राम्रो चाहिँ पर्फर्मेन्स दिन सक्ने प्रहरी पठाउने भन्ने सिलसिलामा त्यसरी चेन्ज भएको कुनै प्रहरी कुनै राजनीतिक सङ्गठनको त्यो भातृ सङ्गठन चाहिँ होइन। हामीले प्रहरीलाई चलाउने चाहिँ जिम्मेवारी मेरो हो। कहाँ चाहिँ पुलिस कसले चाहिँ ठिक गरेछ, कसले बेठिक गरेछ, कुन मान्छे कहाँ फिट हुन्छ भनेर हामीले त्यसरी चाहिँ रोटेसनमा खटाइएको हुन्छ। किनभने एकै ठाउँमा राख्दाखेरि पनि प्रहरी एकै ठाउँमा चाहिँ राखिराख्नु हुँदैन भन्ने हाम्रो मान्यता छ के। किनभने प्रहरीले उसको सामाजिक परिवेश हेरेर कुन मान्छे कुन ठाउँमा फिट हुन्छ भनेर हामीले चाहिँ बढी थोरै मान्छेबाट क्वालिटी पुलिसिङको अवधारणा, क्वालिटी पुलिसिङ कसले दिन सक्छ भन्ने सन्दर्भमा हामीले चाहिँ रोटेसन गरिएको हुन्छ। न कि त्यसलाई चाहिँ एक महिनामा त्यहाँ बस्यो, एक महिनामा राम्रो पर्फर्मेन्स दिने, त्यो बसिरहेको बेलामा त्यहाँ विभिन्न घटनाहरू भए, कुनै घटनाको त त्यसले इमिडिएट एक्सन गर्न सकेन भने त्यसलाई त्यहाँ राखेर त भोलि ठुलो घटना त घट्न सक्छ नि त। त्यो कारणले त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ स्थानान्तरण गरेर अर्को ठाउँमा र अर्को ठाउँको मान्छेलाई लिएर आइएको हुन्छ। अहिले तपाईँले दिव्यनगरकै कुरा गरिराख्दाखेरि दिव्यनगरमा अहिले आएको चाहिँ सहिसाब भनेको त्यो राम्रो मध्येको राम्रो। अब चाहिँ हामीले चनौली र दिव्यनगर र यहाँका एरियाका चाहिँ चौकीहरूमा जिल्लाभरिबाट सबभन्दा राम्रो बेस्ट एमङ the best पुलिसलाई चाहिँ हामीले पठाउने गरेका छौँ, ताकि यहाँका चाहिँ आदरणीय जनसमुदायहरूलाई राम्रो क्वालिटीको चाहिँ पुलिसिङ दिन सकोस् भनेर। र त्यसो गर्दाखेरि नै तपाईँलाई शङ्का लाग्यो भने यहाँहरूले सिधै मैले अहिले भनेको 15 555मा डायल गरे हुन्छ, यो पुलिसले ठिक गरेन है भनेर, त्यसको जवाफदेही म हुन्छु है त। अब मलाई लाग्छ यहाँहरूको सबै गुनासाहरू पनि आइसक्यो र गुनासाको सम्बोधन नै भइसक्यो जस्तो लाग्छ। ए यातायातको साधनको सम्बोधन ठिक कुरो भन्नुभयो। अहिले त्यहाँको लागि हामीले चाहिँ अब यातायात हामीले यहीँ चितवन जिल्लाबाट दिने होइन, हामीले लेखेर पठाउने हो, हामीले माथि पठाएका छौँ। अहिले तत्कालको लागि यहाँ नयाँ गाडी निकासा भएर आएपछि यहाँबाट हामीले त्यहाँ अर्को गाडी पठायो। आवश्यक परेको खण्डमा चितवनमा भएको जिल्ला प्रहरी कार्यालयमा भएका राम्रा गाडी नै हामीले त्यहाँ पठाइदिन्छौँ। अहिले चाहिँ त्यति चाहिँ चलिरहेको हुनाले हामीले चाहिँ त्यसलाई नपठाइएको, अर्को आवश्यक लेखेर पठाइएको छ, नयाँ गाडी नै आउँछ। तपाईँहरूलाई चाहिँ त्यो एरियालाई अहिले चाहिँ चनौलीवासीहरू चाहिँ हाम्रो नयाँ गाडी आएपछि दङ्ग पर्नु भएको छ, त्यो बोल्न नि बोल्नु भएको छैन होइन त। अब त्यस्तै तपाईँलाई त्यही अवस्थामा पुर्याइदिन्छ, तपाईँहरू ढुक्क हुनु होला, हामी लेखेर पठाउँछौँ त्यो।
सम्पूर्ण आदरणीय महानुभावहरूलाई आफ्नो राय सल्लाह गुनासो र सुझाव राखिदिनु भएकोमा जिल्ला प्रहरी कार्यालय चितवन हार्दिक आभार व्यक्त गर्दछ। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। सायद यहाँहरूको गुनासो केही बाँकी होला, त्यसको लागि आजका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूले सम्बोधन गर्नुहुनेछ। हामीले स्थानीय सरकार अथवा यहाँको प्रहरी, दिव्यनगरको प्रहरीले के काम गरिराखेको छ, समस्याहरू के छन् भन्ने नजिकबाट निहाल्ने भनेको स्थानीय सरकार, त्यसैमा पनि वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। हामीले कार्यक्रमलाई छोटो बनाउने क्रममा जहाँ चाहिँ प्रहरी सुनवाई कार्यक्रम हुन्छ त्यहाँको वडा अध्यक्षज्यूलाई दुई शब्द व्यक्त गर्ने मौका दिने गरिराखेकै छौँ जहाँसुकै। आज पनि यसैको प्रतिनिधित्व गर्दै भरतपुर 18 का वडा अध्यक्षज्यूलाई आजको यो कार्यक्रम स्थानीय सरकारको अप्ठ्यारो, यहाँको प्रहरीको क्रियाकलाप र प्रहरीलाई पर्ने अप्ठ्यारा सम्बन्धमा छोटो आफ्ना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू बाहिर हुनुहुँदो रहेछ। स्थानीय सरकारको तर्फबाट आफ्ना अप्ठ्यारा, प्रहरीका अप्ठ्यारा के छन्, उहाँले चाहिँ छोटो शुभकामना सहितको चाहिँ मन्तव्य राखिदिनु हुन म हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद। बोलाएको थियो, म चाहिँ बाहिर गएँ, त्यसमा क्षमा प्रार्थी। फोन आएको आएकै भएर अब के गर्ने, अब जनप्रतिनिधि जनताको सेवा गर्नु पर्यो। यस आजका समुदाय प्रहरी साझेदारीका सभाध्यक्ष श्रद्धेय आदरणीय मेरो मामा आशबहादुर लामाज्यू, त्यस्तै गरी प्रमुख अतिथि यसै जिल्लाका शिरो साहबज्यू नानप्रसाद भट्टराईज्यू, साथसाथै सहायकज्यू र यसै प्रहरीका प्रमुख यसै चितवन जिल्लाका दानबहादुर मल्लज्यू, रेशमी साहबज्यू र विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू र सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, आमा सोमा यस यहाँ पाल्नुभएका आमा सोमा चनौलीका समाज्यूहरू, अग्रज व्यक्तिहरू सम्पूर्ण र विद्यार्थी भाइ बहिनीहरू, साथसाथै मेरो व्यक्तिगत क्षमाप्रार्थी पत्रकारज्यूहरू र मेरो व्यक्तिगत साथसाथै यसै भरतपुर महानगरपालिका 18 को तर्फबाट सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। लाग्छ मलाई म केही अलि अगाडि विदेश गएका थिएँ, फिलिपिन भन्ने राष्ट्रमा। त्यो कार्यक्रममा गर्दाखेरि त्यहाँका सबै व्यापारीहरू साथसाथै सर्वसाधारणहरूले एउटा के महसुस मलाई त्यहाँ भयो भन्दाखेरि त्यो कार्यक्रम जाँदाखेरि सबैभन्दा पहिलो प्रथम एउटा सुरक्षा निकाय भयो भने मात्रै हाम्रा टोल गाउँ र वडा साथसाथै जिल्ला प्रदेश केन्द्रमा चाहिँ विकास हुने मैले महसुस गरेँ। त्यसको बावजुद लगत्तै हाम्रो यस पश्चिम चितवन चौनी बजारमा हामी यस प्रहरी चौकी स्थापना भएको कालदेखि नै हुन त हिजोको कार्यकाल र आजको कार्यकालमा धेरै फरक भिन्नता पाएको हामीले महसुस गरेका छौँ। तसर्थ यो हाम्रो चौनी बजार कसरी विस्तार भयो भन्दाखेरि पहिलो प्रथम एउटा हाम्रो सुरक्षा निकायले हामी जुन यसमा चौनी बजारमा आबद्ध सङ्घ संस्थाहरू धेरै छन्, त्यो सङ्घ संस्थाहरूले उहाँको पहिलो प्रश्न नै त्यहाँ सुरक्षा छ कि छैन भन्ने कुरा उहाँले गर्नुहुन्छ। त्यसमा हामी हाम्रो यस चौनी बजारले गरेका प्रहरीप्रति सहयोग सायद मैले यसै मञ्चमा भन्नु पर्दैन, तर भन्नु परेको खण्डमा पनि सर्वसर्विदित छ। जग्गादेखि लिएर भवन बनाउनेदेखि लिएर सबै पुरानो साधनलाई परिवर्तन गरेर नयाँ नयाँ साधन यसका सधैँ मैले सम्झनै पर्छ भुभु एआइजी साहब केशरी घिमिरेज्यूलाई। तसर्थ उहाँको then र साथसाथै प्रहरीका सबै जुन स्थानमा रहनुभएका प्रहरी साथीहरूले जुन हाम्रो चौली बजारप्रति माया गर्नुभएको छ र साथसाथै यसमा हामी हातेमालो एउटा मैले बुझेको छु, प्रहरी र हामी एउटा नङ र मासुको सम्बन्ध हुनुपर्छ र त्यसकारण हरेक प्रविधिबाट हामी चौलीवासी हामी खुसी छौँ। खुसीको साथसाथै अब व्यक्तिगत भनौँ या यसै वडा अध्यक्षको तर्फबाट अझै पनि यसलाई परिमार्जित सुनमा सुगन्ध के चाहिन्छ यसै 18 नम्बरबाट पनि सबै हरेक क्रियाकलापमा तयार छु भन्दै आजका जुन हजुरहरूको व्यस्तताको बावजुद पनि यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई यस 18को अध्यक्षको तर्फबाट सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय 18।
यथोचित है। अब सबैले त सबै कुरा।
त्यो उसमा के अरे 24 कोटीमा ज्ञानेन्द्र शाहीलाई भाला रोपेर मार्न लागेको अनि हामीले प्रत्यक्ष उसमा देखिआयो।
ए यसको चाहिँ यो कस्तो हो भने यसको चाहिँ
देख्दा देख्दा पनि अहिलेसम्म पक्रिएको छैन, अरूलाई पक्रियो, त्यसलाई किन पक्रिएन?
कुन कुनको
रवि लामिछानेको केस आयो, किन उसको श्रीमतीले जाहेरी नदिँदै उसलाई गिरफ्तार गरियो अनि दानबहादुर शाहीलाई भाला रोपेर मार्न लाग्यो।
हजुर जे दानबहादुर भन्ने सबैलाई थाहा छ नि, ठिक छ ल, त्यति भयो भयो। होइन, यसको चाहिँ अनुसन्धान भएको छ। यता सुनौँ त ल, यो जुन त्यति बेलाको घटना पनि तपाईँले उठाउनु खोज्नु भयो भने त्यसको पनि म थोरै चाहिँ कुरा जोडिदिन्छु। जुन हाम्रो चाहिँ जिल्लाको शान्ति सुरक्षा कायम गर्ने आधिकारिक निकाय भनेको हाम्रो चाहिँ प्रमुख जिल्ला प्रहरी, जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयको हो।
हामीले त्यति बेलाको घटनामा त्यो घटनै घट्दैन थियो, त्योभन्दा धेरै ठुलो घटना घट्थ्यो त्यति बेला। हामीले चाहिँ सुझबुझ पुऱ्याएर हामीले चाहिँ तपाईँको लागि चाहिँ अहिलेको यो ठाउँ चाहिँ नआउँदा ठिक हुन्छ, तपाईँ नआउनुहोस् अथवा यहाँको भरपर्दो सुरक्षा व्यवस्था मिलाएमा चाहिँ आउनुहोस्, अथवा आउनै पर्ने छ भने तपाईँ प्रहरी अथवा कुनै सुरक्षा निकायको सम्पर्कमा रहेर आइदिनुहोस्, तपाईँको सुरक्षा हामी मिलाउँछौँ भन्दा उहाँले चाहिँ खबर नगरिकन आएको हुनाले प्रहरी हामीलाई थाहा थिएन। एकैचोटि त्यो घटना घटिसकेपछि हामी सबै प्रहरी चाहिँ त्यहाँ अब त्यहाँ दुई पक्ष बिचमा भिडन्त हुन्छ भने हामीले चाहिँ धेरै मान्छेलाई बचाउनुतिर लाग्यो। यता उहाँ आउनु भएर चाहिँ उहाँलाई चाहिँ अब खोज्ने मान्छे अरू को को थिए ती खोज्न गएर चाहिँ हामीलाई त्यो थाहा भएन, किनभने जो मान्छेलाई थ्रेट भएको हुन्छ त्यो मान्छेलाई हामीलाई जानकारी गराउनु पऱ्यो नि त, सुरक्षा त माग गर्नु पऱ्यो। उहाँ त्यो चाहिँ प्रहरीसित सम्पर्क नगरिकन आएको हुनाले त्यो घटना भएको र त्यसमा संलग्न व्यक्ति मध्येको एउटा व्यक्तिलाई हामीले चाहिँ समातेर कारवाही गरिसक्यौँ। अरू मान्छेहरूलाई पनि अनुसन्धान गरेर हामीले पेस गरेका छौँ। अब त्यो कानुन हामीभन्दा माथिको निकाय पनि त छ, उसले खोजतलास गरेर कारवाही गर्ने काम प्रक्रिया अगाडि बढाएको छ। यो अहिले पनि अनुसन्धानमै भएको हुनाले यसको थप कुरो के के भएको थियो भन्ने कुरो मैले पनि भन्न मिल्दैन, यहाँहरूलाई मैले यति नै राखेँ। अर्को जिज्ञासा कुनै हो? अरू कुनै छ जिज्ञासा?
अब कानुनमा के भन्छ भने 10जना मध्येमा 9जना अपराधी छ भने एकजना निरपराधी छ भने त्यसले 9जना छोडिदिनु हुन्छ, एकजना छोड्न के सजाय दिनु हुँदैन भन्ने केसमा अब रवि लामिछानेको चाहिँ अब पीडक पक्षले चाहिँ कुनै निवेदन नदिकन तपाईँ उहाँबाट समातेर ल्याएर जुन किसिमको गर्नु जनताले दुःख दिनुभयो है, असुर ग्यास हान्नु लाग्नुभयो, त्यो के कारण हो त्यो बताउनुहोस्।
त्यो सबै यता सुन्नुहोस्, ठिक छ, उहाँले भनेको कुरो एकदमै ठिक छ। उहाँले भनेको कुरालाई हामीले चाहिँ सम्मान गर्छौँ। प्रहरी प्रशासनले गर्ने काम भनेको थप क्षति हुन नदिने, थप क्षति हुन नदिने सिलसिलामा हामीले चाहिँ विभिन्न कानुनले दिएको चाहिँ अधिकार प्रयोग गरेर हामीले लाठी हान्ने अनि असुर ग्यास हान्ने गरेका हुन्छ मान्छेलाई चाहिँ तितर बितर गर्नलाई। त्यो त प्रहरीलाई अरू पनि अधिकार हुन्छ, गोली हान्ने अधिकार हुन्छ, तर हामीले चाहिँ ती अधिकार प्रयोग नगरिकन कसरी हुन्छ क्षति, थोरै क्षतिबाट त्यो चाहिँ शान्ति सुरक्षा गर्ने काम गरिया हो। त्यो कसैलाई चाहिँ त्यसरी प्रतिशोध राखेर म चितवन, म म्याग्दीको मान्छे, मेरो चितवनमा कोही पनि छैन, मेरो लागि सबै समान हो। हामीले त्यसै गरी भयो भयो तपाईँको कुरा भयो, हामीले बुझिसक्यौँ। त्यो चाहिँ त्यो उहाँले भनेको कुरा चाहिँ जाहेरी नपरे त्यो त प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यो विषयमा अनुसन्धान गरिरहेको विषयमा अनुसन्धान गरिरहेको अवस्थामा हामीले चाहिँ जति बेला अनुसन्धान गरेर कोही व्यक्तिलाई पक्राउ गर्नुपर्ने, नियन्त्रणमा लिनुपर्ने अवस्था आउँछ त्यति बेला लिन्छौँ प्रहरीले। त्यो कसैले चाहिँ लिए भनेर लिने, कसैले चाहिँ जाहेरी हामी प्रहरीले आफूले अनुसन्धान गरेर हाम्रो त प्रतिवेदनबाट चलाइएको त्यो चाहिँ भयो भयो अब सक्यो। प्रहरीले आफ्नो अनुसन्धानबाट अगाडि जति बेला चाहिँ जो मान्छेलाई नियन्त्रणमा लिनुपर्ने त्यति बेला लिए हुन्छ, कसैले लिनु भनेर लिएको हुँदैन, ल नलिनु भनेर नलिएको पनि हुँदैन। त्यो अनुसन्धानको प्रक्रियाको कुरो हो त्यो। त्यो यदि प्रहरीले यता सुन्नुहोस्, प्रहरीले गरेको अनुसन्धान चाहिँ तपाईँ पाउनु, प्रहरीले गरेको अनुसन्धान ठिक हुँदैन थियो भने अदालतले फैसला गर्यो त, फैसला गरेको कुरामा तपाईँ अब बोल्नै पर्ने ठाउँै छैन कि। अनुसन्धान गरेको गलत हुन्थ्यो भने त अदालतले त्यो फैसलामा त्यो फैसला भनेको कुरो त प्रहरीले फैसला गर्ने होइन नि त,
प्रहरी अर्को उसमा कसरी गयो त्यो प्रहरी?
प्रहरीले फैसला गर्ने होइन, प्रहरीले अनुसन्धान गर्ने हो। प्रहरीको अनुसन्धानमा नै टेकेर चाहिँ अहिले अदालतहरू फैसला भएको छ भने अदालत यसको बारेमा बोल्नु भनेको अदालतको अवहेलना हुन्छ। फेरि यसमा धेरै नबोलौँ। यो अनुसन्धान गर्ने काम प्रहरीले हो, प्रहरीले निर्भीक भएर निष्पक्ष अनुसन्धान गर्छ, त्यसैको आधारमा अरू कारवाहीहरू अगाडि बढेको हुन्छ। हस्, धन्यवाद। ल।
त्यो युनिभर्सिटीकै छेउमा एक ठाउँ 5-7 कट्ठा जग्गाको चाहिँ नि व्यवस्था गर्नको लागि, किन उनीहरूकै लागि पनि छ नि त्यहाँ, त्यो अलिकता पहल गर्नुपर्छ है भन्ने मैले लिएको सोचेको छु। यही कुरा भन्दै म कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार सबैलाई।
चाहन्छौँ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यसै क्रममा आजको यो नागरिक सुनवाई कार्यक्रम उपस्थित जनसमुदायहरू, भद्र भलाद्मीहरूका रहेका गुनासो, राय, सल्लाह, सुझावको सम्बन्धमा आफ्नो सारगर्भित बनाइराखिदिन हुन प्रमुख जिल्ला अधिकारी श्रद्धेय श्रीमान नारायण प्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रहरी निरीक्षकज्यू। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत आयोजित नागरिक सुनवाई कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रममा उपस्थित सहायक प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी उपरीक्षकज्यू, प्रहरी नायब उपरीक्षकज्यू, यहाँ उपस्थित श्रद्धेय वडाध्यक्षज्यूहरू, प्रहरी निरीक्षकज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, प्यारा विद्यार्थी भाइबहिनीहरू र सञ्चारकर्मी मित्रहरू, सबैमा नमस्कार तथा हार्दिक अभिवादन गर्न चाहन्छु। अलिकति हल्ला सुनिरहेको छु पछाडिपट्टि, कृपया मेरो कुरा ध्यान दिएर सुनिदिनु होला। म चितवन जिल्लामा आएको आज करिब 4-5 दिन भएको छ। गएको सोमबारदेखि म यो जिल्लामा उपस्थित भएको छु। योभन्दा अगाडि म लगत्तै अगाडि चाहिँ पर्सा जिल्लामा थिएँ। यो जिल्लामा आएपछि सुरुको केही समय प्रशासकहरूले जिल्लाको व्यवस्थापकीय विषयमा बुझ्ने समय हुन्छ, यो जिल्लालाई अध्ययन गर्ने समय हुन्छ। कतिपय विषयहरू देशव्यापी रूपमा एउटै हुन्छन्, ती विषयलाई जिल्लामा पुगेर बुझिरहनु पर्दैन। ऐन नियमका कुराहरू, सुशासन कायम गर्ने कुराहरू, सरकारी नीति नियमका कुराहरू ती बुझिरहन पर्ने विषय होइनन्। तर जिल्लामा पुगेपछि कुनै जिल्लाको परिवेश फरक हुन्छ, अर्को जिल्लाको परिवेश फरक हुन्छ। त्यो परिवेश अनुरूप चल्न पर्ने भएको हुनाले जिल्लामा सबै नागरिकहरूसँग सकेसम्म साक्षात्कार गर्ने, उहाँहरूसँग सुन्ने, बोल्ने भन्दा पनि बढी सुन्ने र उहाँहरूबाट धेरै कुराहरू थाहा पाउने चरण केही दिनको लागि छुट्याइएको हुन्छ। म अहिले त्यसै चरणमा छु। यो कार्यक्रममा पनि म चाहिँ दुईटा कार्यक्रम जुधेर नभ्याउने अवस्था भएको थियो। नेपाली सेनाद्वारा आयोजित विपद व्यवस्थापन सम्बन्धी कार्यक्रम चलिरहेको थियो। त्यो कार्यक्रम सकेपछि कम्तीमा सुन्न पाइन्छ, यो कार्यक्रम मैले छुटाउनु हुँदैन भनेर सहायक प्रमुख जिल्ला अधिकारीज्यूसँग सम्पर्क गरेँ। कार्यक्रम चलिरहेछ भन्नुभएपछि अन्तिममा भए पनि केही समय भेटाउँछु भनेर म बिचमा दौडेर आएँ। यहाँहरूसँग भेट्ने मौका मिल्यो, धेरैजनाका कुरा सुन्ने पनि मौका पाएँ। यो अवसरका लागि म यहाँहरूप्रति आभारी छु, धन्यवाद दिन चाहन्छु। यहाँहरूले महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। यहाँ चुडामणि पौडेलदेखि लिएर मैले सबैको नाम यहाँ टिपेको छु र उहाँले के भन्नुभयो भन्ने पनि सुनेको छु, टिपेको छु र अन्तिममा वडाध्यक्षज्यूसम्मको भनाइ यहाँहरूले राख्नुभएका थुप्रै कुराहरू मैले टिपेको छु। जवाफमा धेरै जसो, करिब सबै जसो जवाफ चाहिँ हाम्रो एसपी साहबले दिइसक्नु भएको छ। उहाँ यो जिल्लामा अलिकति पुरानो पनि हुनुहुन्छ। विगतमा हामीले यहाँको यो प्रहरी चौकीदेखि लिएर यहाँको चाहिँ यो शान्ति सुरक्षाका लागि के गर्यौँ भन्ने कुरामा उहाँले अनुभव गरेका कुरा यहाँ राखिसकेको हुनाले मैले दोहोऱ्याएर समय बर्बाद गर्न चाहन्न। तैपनि यहाँहरूले यो अस्थायी प्रहरी चौकीलाई स्थायी बनाउनु पर्यो भन्नेदेखि लिएर जाँड रक्सी खाने प्रवृत्ति छ, गाँजा खाने र लागु औषध प्रयोग गर्ने समस्या हामी कहाँ पनि छ भन्नुभएको छ। अनि यो आमा समूहको कार्यालयमा शौचालय बन्ने कुरादेखि लिएर यातायात लाइसेन्सका लागि अरू जिल्लामा गएर दुःख पाउनु परेको र यसै जिल्लामा त्यस्तो सेवा पाउनु पाए राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभएको छ। पक्राउ परेका व्यक्तिहरूलाई यातना दिने गरेको सुनिएको छ, त्यसो हो भने त राम्रो कुरा भएन भन्ने कुरा पनि गर्नुभएको छ। अनि प्रहरी राम्रा पनि छन्, नराम्रा पनि छन्। नराम्रालाई कारबाही त हुन्छ नै, हुनु पनि पर्छ। तर राम्रा प्रहरीलाई पनि जनताको सहयोग बिना काम गर्न कठिन हुन्छ। त्यसो भएर हामीले काम गर्दाखेरि प्रहरीलाई सहयोग गर्नुपर्छ भनेर एकजना विद्यार्थी भाइले भन्नुभएको छ। अनि त्यसपछि यो बन्द हडतालको बेलामा स्कुल चलाए बापत धम्की पाउनु परेको कुरा पनि यहाँ सुनियो। यो सरसफाइ अन्तर्गत सार्वजनिक सवारी साधनहरूमा डस्टबिन राख्ने पहिला निर्णय भएको थियो, त्यसको अनुगमन हुनु पर्यो भन्ने कुरा पनि गर्नुभएको छ। विद्यालयका विद्यार्थीहरूलाई लक्षित गरेर समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई स्कुलसम्म पुर्याउनु पर्यो र ती कलिला भाइ बहिनीहरूलाई धेरै कुरा सिकाउनु पर्यो भन्ने कुरा पनि गर्नुभएको छ। यो गाडीभित्रका व्यक्तिलाई आक्रमण भयो किन भन्ने कुरा पनि गर्नुभयो। अनि यो क्षेत्रको रामपुर क्षेत्र अलिकति सुरक्षा निगरानी बढाउनु पर्ने क्षेत्र हो पनि भन्नुभएको छ।
अनि वडा अध्यक्षज्यूहरूले प्रहरी चौकीमा पुगेर त्यहाँको वस्तुस्थिति अवलोकन गरिदिनु पर्यो भन्ने सुझाव पनि छ। प्रहरी कार्यालयमा यातायात कार्यालयको माग पनि यहाँ भएको छ।
नमस्कार।
पालन गऱ्यौँ। तीन तहको सरकार अहिले क्रियाशील छ। यो यहाँको सिचुएसन बुझेर काम गर्नलाई अलिक गाह्रो भयो भन्ने कुरा पनि गर्नुभएको छ। यी सबै कुराहरू यहाँहरूले अहिले तत्काल जवाफ दिने विषय हामीले मनन गर्नेछौँ। जस्तो
मासु पनि खाइदिएछ। प्रहरीलाई माया गर्ने मान्छे हो। पर्सु सबसम्म कुर्सी बनाएर पठाउने, सबै कुरा गरेर गराउने मान्छे म हो। तर एउटा दुईवटा पुलिसले गर्दाखेरि बिचमा फाटहरू हुन्छ, त्यो फाटहरू भएन। अब यहाँ हामीले बोलायो, यहाँ सबै आइसकेको छ, धेरै लङ्का भङ्का घुमाएर बस्नु पर्दैन। अब यहाँ आमा समूहले, यहाँको वडा अध्यक्ष, यहाँको महिला प्रतिनिधिले सबै यो कुरा मानेको छ।
त्यही लाइनमा गएर समृद्धि भयो भने बल्ल समृद्धि सहितको चाहिँ सुखी चितवनवासी हामी बन्न सक्छौँ। यो बाटो हो। अब हामी सबै जाने भनेको यही बाटो हो। यसरी गयौँ भने हामी चाहिँ सबै, अब हामी चाहिँ बाहिरबाट, कोही बाहिरबाट आउला, कोही यहीँका होला, हामी दुखी गरिब हौँला, तर हामी अर्काको देखासेखी गरेर हामी चाहिँ अरू चाहिँ घोडा चढ्यो भनेर हामी चाहिँ घरको धुरी चढ्ने होइन। अब अर्काले देखेको, अर्काले गरेको त्यहाँबाट पाठ सिकेर हामी पनि समृद्धि कसरी जाने भनेर अगाडि बढ्नुपर्छ। र त्यसरी गइयो भने बल्ल चाहिँ हामीले चाहिँ खोजेको चाहिँ समृद्धि र सुखी चितवनवासी बन्न सम्भव छ। त्यो कुराको सुरुवात चाहिँ हाम्रो चाहिँ चाहना हाम्रो चितवनबाट होस् भन्ने हामी चाहन्छौँ। किनभने चितवनको लागि चाहिने चाहिँ जुन भौतिक पूर्वाधारहरू चाहिँ हाम्रो यो सडकहरू, पुल कुलेसाहरू सबै चाहिँ अहिले बन्ने क्रममा छ, सबैलाई थाहा छ नि अहिले। त्यही भएर त हामी कता कता घुमी घुमी यहाँ आउन सफल भएको छौँ अहिले। त्यो चाहिँ निर्माणको क्रममा यस्ता हुन्छन्। अब यसको चाहिँ करिब अब 2-3 महिनापछि यी सबै बाटाहरू बनिसकेपछि कस्तो होला हाम्रो चाहिँ यो मेघौली वार्ड नम्बर कति रे अहिले यो वार्ड नम्बर 18, वार्ड 18-20। अब यो बाटाहरू बनेपछि बाटो राम्रो भए पनि फेरि अर्को समस्या छ, त्यो त हामी पुलिसलाई त समस्या छ। बाटो राम्रो भयो भने फेरि कहाँ गएर कसले हानिदिन्छ, अनि फेरि चाहिँ प्रहरीले समस्या थियो। तर चाहिँ त्यो बाटो चाहिँ बनोस्, राम्रो बनोस्, त्यसमा चाहिँ त्यो राम्रो बाटोको आसपासमा बस्ने मान्छे हामी पनि त्यति जिम्मेवार हुनु पर्यो। जिम्मेवार भइयो भने मात्र त्यसलाई चाहिँ दीर्घकालीन बनाउन सकिन्छ। समृद्धि भनेको हाम्रो चाहिँ यहाँ हाम्रो बाबुबाजेले कमाएर राखिदिएको चाहिँ जग्गा बेचेर गाडी किनेर चढ्यो भने त्यो समृद्धि होइन, त्यो दीर्घकालीन हुँदैन, त्यो सकिन्छ एक दिन। त्यो चाहिँ सस्टेनेबल हुनु पर्यो। भन्छ सस्टेनेबल हुनलाई के गर्नु पर्यो त हामी नै आफै चाहिँ जागरुक भएर अगाडि बढ्नुपर्छ, तब मात्र हामीले सस्टेनेबल हुने खालको, दीर्घकालीन हुने खालको चाहिँ समृद्धि ल्याउन सकिन्छ भन्ने यी कुराहरू हाम्रो पुलिसको पोइन्ट अफ भ्यूभन्दा अलि बाहिर आएर मैले बोलेँ। अब मैले फेरि पुलिसतिर उता फर्काएर लिएर जान्छु। हाम्रो समाज अलिकति विकृति उन्मुख भएको कारण के भने हामी चाहिँ जो जिम्मेवार हुनुपर्ने व्यक्तिहरू सरकार होला हो, हामी त्यो जिम्मेवार नभएर त्यस्तो भयो। अब मैले यसमा चाहिँ यहाँहरूलाई सबैलाई भन्नु छु, कानुनको कुरा नि भने, प्रहरीको काम कारवाही नि भने। अब यहाँ जो भित्र बसेको मान्छेहरूले जुन हाम्रो यो माइनोरिटीमा सही गर्नुभएको छ, अबदेखि कसैले पनि कसैले चाहिँ अपराध गर्छ भने त्यस्ता व्यक्तिलाई बचाउने गरेर कसैले फोन नगर्नु होला। पहिलो कुरो यहाँ सुने भित्र, यहाँ भित्र बसेको मान्छेको नाम यहाँ लेखिया छ। अब त्यस्ता व्यक्तिले अपराध गर्ने व्यक्तिलाई अरू व्यक्तिलाई हुने सजायको थप गरेर सजाय हुन्छ। अब यो के हो, त्यसको लागि हामीले लेखे हो। यो चाहिँ त्यो मानेमा लेखेर पुलिसले त्यसै आएर गफ गरेर गयो भन्ने पार्नु भयो होला तपाईँले, त्यो होइन, यहाँ उद्देश्य छ यसको चाहिँ। अब यसलाई चाहिँ अब अन्ततिर हाम्रो आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू पनि यहाँ आएको हुनाले, यहाँ उपस्थित भइसकेको हुनाले अबको फ्लोर चाहिँ म उद्घोषकलाई दिँदै अब कार्यक्रमलाई अन्ततिर लैजान्छु। धेरै बोलिराख्दा नि मिठो हुँदैन फेरि।
टोलमा भएका दुई चारजना बदमास जुन अरूलाई दुःख दिने, छिमेकीलाई दुःख दिने, गाउँभरिका मान्छेलाई दुःख दिनेलाई त प्रहरीलाई सूचना दिनुहोस्, काफी छ। त्यसकारणले हामी के चाहन्छौँ भन्दाखेरि त्यो घटना घटिसकेपछि मान्छेलाई दण्डित गर्ने एउटा बाटो हो, त्यो त अनिवार्य छ, गर्नै पर्छ। तर हामी यो समुदाय प्रहरी साझेदारी मार्फत के परिकल्पना गरिरहेछौँ भने सकेसम्म घटना नघट्दै त्यसको पूर्व सावधानी अपनाएर त्यस्ता कुराहरूलाई सुधार गरेर गलत गर्ने मान्छेलाई कारवाही गरेर घटना घट्नुभन्दा अगाडि नै मान्छेहरूलाई सुबाटोमा हिँडाउन सकियोस्। त्यो अभियान अत्यन्त चुनौतीपूर्ण पनि छ र यहाँहरूको सहयोगमा त्यो असम्भव पनि छ।
घटना घटिसक्यो, एकजना मान्छेले अर्कोलाई कुट्यो, कुटिसक्यो कुट्यो अथवा मार्यो, त्यसपछि अर्को मान्छेलाई थुन्ने कुरा त छँदैछ, तर मरेको मान्छे त तपाईँ बचाउन सक्नुहुन्न नि, अर्कोलाई उसलाई थुने पनि। तर घटना घट्नुभन्दा अगाडि थाहा पाइयो भने त मान्छे बचाउन पनि सकिन्छ, दोषीलाई कारवाही गर्न पनि सकिन्छ। त्यो कुरा चाहिँ तपाईँ हामी मिलेर गऱ्यौँ भने मात्रै सम्भव छ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, अघि गाडीभित्रको कुरा पनि उठाउनु भएको छ, मान्छे कुटिएको कुरा। अपवादमा त्यस्तो हुँदाखेरि हामीलाई पनि दुःख लाग्छ। कुनै पनि नागरिक दोषी छ भने कानुन बमोजिम त्यसलाई जेल हाल्ने कुरा त्यो कानुनले तोकेको छ, जेल हाल्न सकिन्छ। तर अनाहकमा बाहिर कुचिने कुरा चाहिँ त्यो राम्रो कुरा होइन। त्यस कारणले त्यस्तो कुरामा हाम्रो पनि ध्यान आकर्षण छ। हामीले त्यो दण्डहीनताप्रति शून्य सहिष्णुताको नीति लिएका छौँ। कसैले अपराध गर्छ भने त्यसप्रति शून्य सहिष्णुताको नीति लिएका छौँ। त्यस कारणले यहाँहरूले हामीलाई त्यो कुरामा सहयोग पनि गरिदिनु पर्ने हुन्छ। यहाँहरू सहयोग गरिदिनुहोस्। तपाईँ हामी मिलेर गऱ्यौँ भने धेरै कुरा गर्न सक्छौँ। यहाँ चाहिँ यो चितवनको कुरा गर्दाखेरि पूर्व पश्चिमको यो मतलब मध्य भागमा रहेको जिल्ला कृषि विश्वविद्यालय यहाँ छ। विश्वविद्यालय भनेको विद्यार्थी पढ्ने ठाउँ, तर अहिले चाहिँ अघि एकजना पूर्ववक्ता महानुभावले भन्नुभयो सबभन्दा सुरक्षा चुनौती त्यहाँ बढी छ भनेर। विश्वविद्यालय जस्ता ठाउँमा सुरक्षा चुनौती भन्ने कुरा त अलिक कता कता नमिल्ने कुरा होइन र, तर हामी कहाँ त्यही भइरहेछ, जे नमिल्ने कुरा हो त्यही भइरहेछ। त्यहाँनिर चाहिँ अनौठो मान्नुपर्ने विषय त्यही छ। त्यसको बावजुद पनि त्यहाँ प्रहरी चौकी स्थापना भएको छ, त्यसलाई स्थायी बनाउने अझ त्यसलाई क्षमता अभिवृद्धि गर्ने प्रयास भइरहेछ। म यहाँहरूलाई त्यो अनुरोध गर्न चाहेँ। यहाँ मेडिकल कलेजहरू छन्। शिक्षा स्वास्थ्य भनेको सबभन्दा शान्तिपूर्ण हुनुपर्ने ठाउँ हो, तर त्यहीँनिर बढी अशान्ति छ। त्यसमा कतिपय सेवा प्रदायक पनि दोषी होलान्, सेवा लिने मान्छे पनि दोषी होलान्। दोष सबैतिर छ, तर समस्या त छ नि। जहाँ समस्या नहुन पर्ने हो त्यहाँ समस्या छ। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो लागि यो चुनौती हो। यी सबै कुरामा मैले एक एक गरेर जवाफ दिइनँ, म तपाईँहरूसित सुन्न आएको हो, राम्रो गर्दै जाने हो। धेरै ठुला कुरा गर्ने भन्दा पनि
बिदा हुने अनुमति चाहन्छु। अन्त्यमा कार्यक्रमको सभा अध्यक्ष अथवा यस कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका मैले धन्य।
उहाँहरू मार्फत पनि यहाँहरूका गुनासा सुझावहरू त्यहाँसम्म। त्यस अर्थमा आजको कार्यक्रम अत्यन्त सफल छ र यहाँ महत्त्वपूर्ण छ भन्ने मैले महसुस।
बुद्धनगर सिडिओ साहब, हाम्रो एसपी साहब।
घर मात्रै होइन, समाज, देश, अन्तर्राष्ट्रिय परिवेशलाई काम गर्ने, समुदाय स्तरमा नेटवर्क विस्तार गर्ने, वडा स्तरमा नेटवर्क विस्तार गर्ने र स्कुल स्कुलमा पनि पुगेर त्यहाँ नेटवर्क बनाएर सबैलाई सङ्गठित गरेर असल बाटोमा सहकार्य गरेर हिँड्ने अभियान यो नागरिक प्रहरी समुदाय साझेदारी। त्यसै अन्तर्गत तपाईँहरूसित आज हामी यो खुल्ला छलफल बहस गरिरहेका छौँ। कतिपय कुराहरू तपाईँबाट हामीले फिडब्याक लिइरहेका छौँ र कतिपय कुराहरू तपाईँलाई हामीले फिडब्याक दिइरहेका छौँ। यो फिडब्याक एकहोरो लिने विषय होइन, तपाईँले हामीलाई पनि सुझाव दिन सक्नुहुन्छ, हामी पनि तपाईँलाई सुझाव दिइरहेका छौँ। तपाईँ हामी मिल्यौँ भने मात्रै राम्रो गर्न सक्छौँ। म तपाईँलाई आग्रह गर्न चाहन्छु। यो समाजमा मैले अरू ठाउँमा 90% राम मान्छेहरू राम्रा छन् भन्ने गर्थेँ। चितवन सबैले सबै मान्छेहरू बस्ने ठाउँ भनेर भन्छन्। त्यस कारणले यहाँ चाहिँ मैले भन्छु 98% मान्छे राम्रा छन् यहाँ। बाँकी 2% मान्छेले तपाईँ हामीलाई दुःख दिएका छन्, त्यही भएर प्रहरी गुहार्नु परेको छ। ती 2% मान्छेहरूलाई पनि सही बाटोमा हिँडाउन सक्यौँ भने हामीले सभ्य समाज निर्माण गर्न सक्छौँ। ती 2% भित्र कस्ता मान्छे पर्छन् म केही भनिदिन्छु तपाईँलाई। लागु औषध दुर्व्यसनीहरू, जसले चाहिँ तपाईँ आफ्नो फाइदाका लागि तपाईँ हाम्रो बिचमा हाम्रा छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई लागु औषध खान उत्प्रेरित गरिरहेछन्, ती मान्छे त्यही 2% भित्र पर्छन्। जसले महिला हिंसा गर्छन्, यो दिदीबहिनी लाई कुटपिट गर्ने, दुर्व्यवहार गर्ने, बोक्सी आरोप लगाउने लगायतका कामहरू, लैङ्गिक हिंसाका काम गर्ने मान्छेहरू त्यो भित्र पर्छन्। छुवाछुत तेरो मेरो गर्ने व्यवहार गर्ने मान्छेहरू त्यसैभित्र पर्छन्। मदिरा पसल चलाउने अवैध रूपमा मदिरा बिक्री गरेर समाजमा अलिकति अशान्ति मच्याउने र मदिरा खाएर चाहिँ होहल्ला गर्दै हिँड्ने मान्छेहरू त्यो भित्र पर्छन्। अनि यो विकास निर्माणका काम नगरेर आफ्नो व्यक्तिगत फाइदाका लागि आयोजनाहरू अल्पत्र पारेर जनतालाई दुःख दिने मान्छेहरू त्यो भित्र पर्छन्। सेवा प्रवाह गर्दाखेरि अल्छी गर्ने, बदमासी गर्ने, विभिन्न लोभ लालच गर्ने, भ्रष्टाचारलाई प्रश्रय गर्ने मान्छेहरू त्यो भित्र पर्छन्।
भनेको खराब मान्छेहरू विभिन्न रूपमा छरिएर बसेका छन्, तर थोरै छन्। ती मान्छेहरूलाई सुबाटोमा हिँडाउन सकियो भने, सकेसम्म सम्झाएर सुधार्न सकियो भने, र सम्झाएर सुधार्न सकिएन भने तिनलाई कानुन बमोजिम दण्डित गर्न सकियो भने, दुवै अवस्था अपनाउनुपर्छ हामीले। सकेसम्म सुधार्ने हो, सकिएन भने तिनलाई दण्डित गरेर कानुनको कटघरामा पुर्याउने हो। र यहाँ नउठेका कुरा समेत भोलिका दिनमा आजको कार्यक्रममा यहाँहरू उपस्थित हुनुभयो। खास गरी वडा अध्यक्षज्यूले यसको चाहिँ अग्रसरता लिएर यो कार्यक्रमलाई सफल बनाउनको लागि र यहाँ अभियन्ता महानुभावहरूले कुनै आमा समूहबाट हुनुहुन्छ, कतिपय केबाट हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाको माध्यमबाट यहाँहरूले पुर्याउनु भएको सहयोगका लागि म मेरो व्यक्तिगत तर्फबाट र जिल्ला प्रशासन कार्यालयको तर्फबाट हृदयदेखि नै आभार व्यक्त।
चाहिँ समापन गरिदिनु हुन म माइक उहाँलाई हस्तान्तरण।
अनि गाडी थप्ने, दरबन्दी थप्ने लगायतका कुराहरू हामी त्यसमा सकारात्मक छौँ र विगतदेखि प्रयास पनि भइरहेछ। तर ठ्याक्कै कतिपय कुराहरू जिल्लाभित्र भएको रिसोर्सेसबाट म्यानेज गर्न सकिने कुरा त हामी आजको भोलि नै सक्दिन्छौँ। जस्तो अघि हिसाबले भन्नुभयो, इन्सपेक्टर साहब हामी यहाँ खटाउँछौँ भन्नुभयो, उहाँले होमवर्क गरेर जिल्लामै भएको इन्सपेक्टर साहब मध्येबाट खटाउँदाखेरि त त्यो बाहिरको सोधिरहनु परेन, त्यसले गर्दा भोलि नै हुन्छ भन्नुभएको छ। कतिपय हाम्रो बिचमा समाधान हुनुपर्ने विषयहरू तत्काल र केन्द्रीय निकायसँग समन्वय गरेर सहकार्य गरेर त्यहाँबाट चाहिँ दरबन्दी कार्यालय झिकाउने लगायतका कुराहरू क्रमशः यी कुराहरू कार्यान्वयन हुनेछन् र तपाईँले भनेका कुराहरू सबै यहाँ लिपिबद्ध गरिएका छन्। आजको कार्यक्रममा कलिला विद्यार्थी भाइ बहिनीहरू आउनु भएको छ। तपाईँहरू भोलिको समाजकोलाई कता लैजाने भनेर दिशानिर्देश गर्ने मान्छेहरू तपाईँहरू हो। कलिला भाइ बहिनीहरू आजदेखि तपाईँहरू नै सक्षम हुनुपर्छ। यहाँ दिदीबहिनीहरूको उपस्थिति मैले उल्लेख देखेको छु। उहाँहरूले घरभित्रको कुरालाई उहाँहरूले धेरै निहालेर नजिकबाट हेर्नुहुन्छ, थाहा पाउन चाहन्छु। यो यस साहबले अघि धेरै कुरा भनिसक्नु भएको छ, त्योसँग दोहोऱ्याएर कुरा गर्नु परेन। अनिवार्य छ। तपाईँ बरु एक छाक भोको पेटमा निदाउन सक्नुहोला, तर म सुरक्षित छु भन्ने फिल नगरेसम्म तपाईँ निदाउन सक्नुहुन्न। त्यस कारणले शान्ति सुरक्षा मान्छेको अत्यावश्यक कुरा हो। तर शान्ति सुरक्षामा समाजमा हुने, बाटोमा हुने अथवा सार्वजनिक स्थलमा हुने त्यस्ता शान्ति सुरक्षा उल्लङ्घनका घटनालाई प्रहरीले नियन्त्रण गर्छ, त्यसका लागि प्रहरी सक्षम छ। यद्यपि प्रहरीले सूचना नपाएका ठाउँमा कतिपय ठाउँमा त्यस्ता अपराध गर्ने मान्छेहरूले पहिले घटना घटाइसकेर प्रहरीप्रति तपाईँहरूले आलोचना गर्नु परेका उदाहरणहरू पनि विगतमा छन्।
अनि मैले भने तिमीहरू त यहाँ म करिबन 30 वर्ष भयो स्कुल, अब पछि जे पनि भन्थ्यो, तर अहिले म भन्नु सकिनँ। यति भन्दै गान्धीमान्य बुद्धिजीवी सम्पूर्णलाई चाहिँ मेरो जहिले बलको अभाव जान्छ। यो कार्यक्रम पनि यहीँ विसर्जन भयो।